आहा, र यहाँ किपरको औँलामा एउटा लाग्यो जस्तो मलाई महसुस भएको छ साथीहरू। किपरको हातमा बल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ ह्याकर अगाडि एकदम कोसिस हुनुहुन्छ, तर राम्रो खेल्दै हुनुहुन्छ सुशान्त भाइ चाहिँ अलि राम्रो खेल्दै हुनुहुन्छ, मलाई त्यस्तै लाग्यो साथीहरू। र यहाँ 7 नम्बरले आदित्यले खेलाएको खेला हुनुहुन्छ। पक्डी पक्डी हातले, पक्डी हातले। ओ बुइ, ओइ ओइ, त्यसले यो जान जान गरेको यस्तो खुट्टामा तैँले रोकिदिस् त। आमामामा ल ओइ, तँलाई चाहिँ किन नखेलाएको? तँलाई चाहिँ किन नखेलाएको? यो रहेछ नि त मेन त, एम्बापे त यहाँ रहेछ साथीहरू, तर खेलाइरहेको रहेन रहेछ एम्बापेलाई। किन नखेलाएको? तँलाई चाहिँ किन नखेलाएको अरे एम्बापेलाई?
टिम धेरै भयो अनि खाएन।
टिम धेरै भयो, मेन त त्यही हो प्लेयर त नि ला। र यहाँ डेनिसको खुट्टामा बल, म्याक्सवेलजी एकदम यहाँ जोसमा हुनुहुन्छ। म्याक्सवेलजी किपर बस्न आउनु भइरहेको छ। एउटा मात्र किपर होइन, यहाँ दुईवटा किपर हेर्न सक्नुहुन्छ साथीहरू। एउटा किपर यहाँ हुन्छ अनि अर्को म्याक्सवेलजी किपर। के तयारी गर्ने विचारमा हुनुहुन्छ तपाईँ? किपर पनि खेल्ने, यता प्लेयर पनि हुने, रोनाल्डो पनि टक्कर दिने, किपरलाई पनि टक्कर दिने म्याक्सवेल। अनि आरसिबीले जितेन, तपाईँ के भन्न चाहनुहुन्छ? आरसिबीले आइपिएल किन जितिरहेको छैन? आइपिएल तपाईँ अस्ट्रेलियाको लागि खेल्नुहुन्छ, जब वर्ल्ड कपमा तपाईँले के हुन्छ, तपाईँ 100-200 रन हानिदिनुहुन्छ, 1 सेन्चुरी 2 सेन्चुरी हानिदिनुहुन्छ, स्कोर गर्नुहुन्छ। तर इन्डियाको लागि खेल्दा आइपिएल आरसिबीबाट खेल्दा चाहिँ के हुन्छ तपाईँले भन्नुहोस् त?
बुढो मान्छे खेल्छ, गोल खेल्छ।
एकदम गोल खेल्छ। ल भन्नु, भन्दै हुनुहुन्छ गोल खेल्छ। क्रिकेट खेल्ने मान्छे हो हामी, हामी क्रिकेट खेल्ने मान्छे हो भन्दै हुनुहुन्छ म्याक्सवेलजीले। जे भए पनि ठिक छ, अब गोलमा पनि एकदम राम्रो कोसिस गर्दै हुनुहुन्छ। अहिले हेर्दै हुनुहुन्छ 20-20 गोल हुन्छ अनि त्यसपछि उहाँले फर्काउनुहुन्छ भन्ने विचारमा हामीले भनिसक्नु भएको छ। र यहाँ बाहिर म्याक्सवेलले भन्दै हुनुहुन्छ म हान्छु, अब मलाई दे हान्नको लागि। यहाँ अर्को बल छ म्याक्सवेलजी, तपाईँ बाहिर खेल्नुहोस्, तपाईँको हेरिस् कति पानीमा हुनुहुन्छ तपाईँ। म्याक्सवेलजीले भन्दै हुनुहुन्छ म हान्छु भने। ओइ गाली चाहिँ नगर्न, ओइ गाली गरिस् भने म कति ठाउँ हाल्नु भन्दा टुट टुट। भाइ 2 मिनटको भिडियोमा त 3 मिनट त मलाई टुटै हाल्नुपर्छ। गाली गरे गरे चाहिँ साथीहरू गालीबालै हालिदिन्छु म भिडियो, मलाई मतलब भएन, भन्दैछु गाली नगर्नु। ओ my God, राम्रो क्यारी खेलाउनु भएको थियो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, तर एकदम अलि असफल हुनुभएको छ। र हामीसँग भाइरल भए बाहिरतिर बल गएको रहेछ। र यहाँ हाम्रो भाइ बादल पनि यहाँ हुनुहुन्छ, भाइरल भयो। ओइ कहाँ थिइस् त? तँलाई खेलाएन?
ए यो पछि खेल्ने हो।
यसपछि छ तेरो। यता हेर, क्यामेरातिर हेर, कस्तो लाग्दैछ त भाइरल भइस्, कस्तो लाग्दैछ?
राम्रो।
राम्रो लाग्दैछ। के भन्न चाहन्छस्? ओए त्यो पाइँदैन, के भन्न चाहन्छस् भन।
बाख्राको मासु भन्न चाहन्छु। म ह्याप्पी बर्थडे टु you ए भन्न चाहन्छु।
फेरि फेरि भन, फेरि भन। भेट्छिस्? ल ठिक छ, अहिले म तँलाई भेट्छु ल। ल अहिले नै, अहिले बर यहाँ राम्रो हान्नु भइरहेको छ ह्याकर भाइले चाहिँ एकदम राम्रो हान्नुभएको थियो गोल। 10 नम्बरको एकदम कुदाएको कुदा हुनुहुन्छ। 10 नम्बर एकदम यहाँ खुट्टामा बल, खुट्टामा बल हुनुहुन्छ, यहाँ एकदम जोसमा हुनुहुन्छ साथीहरू। एकदमै एकदम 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 खुट्टामा बल, आउट भएको छ साथीहरू। र यहाँ विकेशले पास दिनुभयो रहेछ 10 नम्बर मेसीलाई, डेनिसलाई झुक्क्याएर उहाँले सुशान्तलाई दिनुभएको छ र सुशान्तले राम्रो खेल्नु भएको रहेछ। किप्पर एकदम राम्रो, यहाँ हेर्न सक्नुहुन्छ बल साथीहरू। 10 नम्बरलाई यहाँ नेवारलाई भनिरहेको छ हेडिङ हान्नको लागि, तर यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् साथीहरू, राजले क्यारी एकदम राम्रो खेलाउँदै हुनुहुन्छ साथीहरू। राजले क्यारी आफूलाई एकदम राम्रो खेलाउन सफल हुनुभएको रहेछ, अरूलाई चाहिँ सक्नु भएको छैन। ओइ म्या झन्डै म आएको यार। सुशान्तको खुट्टामा बल र सुशान्तले एकदम केही पनि रिस्क नलिकन अगाडि सुट हानिदिनु भइरहेछ। राजलाई पास दिँदै हुनुहुन्छ तर राजले पास लिन सक्नु भएन र यहाँ भित्रै बल ठेलिदिनु भएको छ पास। र यहाँ सुशान्तको खुट्टामा बल साथीहरू, सुशान्तले एकदमै राम्रो खेल्दै हुनुहुन्छ सुरुदेखि नै लास्टसम्म। र यिनीहरू अब होल्ड गरेर डिफेन्ड गरेर खेल्दैछ, किनकि उताबाट पेलेको पेलै छ साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँ पेले नभए पनि पेलाई कार्यक्रम चाहिँ एकदम भएको भएछ, पेलेको पेलै छ। बललाई राम्रो 19 नम्बरलाई राम्रो हान्नुभएको छ साथीहरू। आदित्यको खुट्टामा बल र यहाँ हामीहरूसँग यहाँ के गर्दै हुनुहुन्छ राजीले, चप्पलबाट हान्नुहुन्छ बल, एकदम चप्पल पनि फुस्किरहेको छ, बुट पनि छैन, राम्रो जर्सी पनि छैन, भेस्ट पनि छैन साथीहरू, केही त भइरहेको छ यहाँ। 19 नम्बरको खुट्टामा बल यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, खाने कुदाउनु गर्छ। नेवारको खुट्टामा बल छ, तपाईँ हेर्न सक्नुहुन्छ। नेवारले अगाडि खेदाइसक्नु कुदाइसक्नु भएको छ अगाडि र यहाँ पोस्टमा सुट हान्ने कोसिस गर्दाखेरि यहाँ केही त भएको छ साथीहरू, तर के भयो मैले थाहा पाउन सकिनँ, म बलतिर हेर्दै थिएँ साथीहरू। र 7 नम्बरले यहाँ पोस्टमा सुट हान्नु भएको छ तर गोल बाहिर गएको छ साथीहरू। ओए गाली गरेका हालिदिन्छु कि भिडियो, अनि अनुहार पनि आउँछ अनि त्यो लिँदै गर्नु।
ल 10 नम्बरले यहाँ एउटा पोस्टमा हान्दै कोसिस गर्दै हुनुहुन्छ र यहाँ गोल भएको छ साथीहरू। मुटुमाथि ढुङ्गा राखी तपाईँहरूलाई म भन्दैछु, 2 गोल भएको छ पारीको र 1 गोल भएको छ वारीको। वारी भनेको हाम्रो टिम हो साथीहरू। म एम्पायर भए पनि केही गर्न सकिरहेको छुइनँ। यिनीहरू 2 नम्बर भनेको पारीको 2 गोल भएको रहेछ, वारीको 1 गोल। म वारीको मान्छे भए पनि एम्पायर भए पनि पारीलाई केही गर्न सक्दिनँ, किनकि साथीहरू दुवैजना मेरै भाइ हो होइन, यता वारीको पनि आफ्नै भाइ हो। वारीको चाहिँ अलिक बढी प्रायोरिटी दिएको साथीहरू, किन दिएको भनेदेखि साथीहरू अब छेउको हो नि त, केही पर्दाखेरि छेउको त हुने हो। र यहाँ आयुबले कुदाउँदै हुनुहुन्छ बल, तर केही छैन, केही छैन साथीहरू। नेवारले एकदम दिँदै हुनुहुन्छ। ओ नेवार जोसमा हुनुहुन्छ साथीहरू, नेवारको खुट्टामा बल छ, तपाईँहरू पोस्टमा हान्नुभएको छ र झन्डै यहाँ गोल भएको थियो। राम्रो हानेछ नेवारले, राम्रो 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 खेलिस् नेवार। ल अनुज भाइलाई राम्रो हानेको छ साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँ क्रिस गेलले एकदम राम्रो कोसिस गर्दै हुनुहुन्थ्यो रोनाल्डोलाई पेल्नको लागि, तर बिर्सिनु भएछ क्रिस गेलले। क्रिस गेल भनेको क्रिकेटको लागि मात्र हो र रोनाल्डो भनेको फुटबलको लागि हो साथीहरू। रोनाल्डो भनेको रोनाल्डो हो, क्रिस गेल भनेको क्रिस गेल हो। क्रिकेटमा क्रिस गेललाई रोनाल्डोले पेल्न सक्दैन र फुटबलमा को हो हिरो तपाईँलाई थाहा छ। र एकदम किप्परले एकदम राम्रो बचाउनु भएको छ बल साथीहरू। यदि अर्को किप्पर भएको भए चाहिँ गोल हुन सक्थ्यो। उहाँ एकदम राम्रो कोसिस गरेर राम्रो प्रयास गरेर बललाई बाहिरतिर फ्याँकिदिनु भएको छ, एकदम टच गराएर, किनकि त्यहाँ टच भएपछि मोमेन्टम एकदम धेरै हुन्छ। किनकि तपाईँले फिजिक्स 11मा इनर्सिया भन्ने चिज पढ्नुभएको थियो, मोमेन्टम भन्ने चिज पढ्नुभएको थियो, एङ्गुलर मोमेन्टम र लिनियर मोमेन्टम पढ्नुभएको छैन भने 11को बुकमा गएर तपाईँ पढ्न सक्नुहुन्छ। र यताको अडियन्सहरू अलिक सेलाउनु भएको रहेछ, अलिक जोसमा आउनु पर्यो नि, एकदम जोसमा हुनुहुन्छ। अडियन्सहरूले पनि एकदम सपोर्ट गर्दै हुनुहुन्छ यहाँ प्लेयरलाई। सुशान्त एकदम जोसमा हुनुहुन्छ, भित्रै बस भन्दै हुनुहुन्छ, के के भन्दै हुनुहुन्छ यहाँ। आर्यन एक्लै छ भन्दैछ साथीहरू। र आयुबले यहाँ पोस्टमा हानिसक्नु भएको छ बल र एकदम यहाँ आयुबलाई दिनुभएको छ सुशान्तले। अरे आयुब त अर्को टिम हो साथीहरू, यो त गद्दारी गर्दैछ सुशान्तले। र यहाँ बल बाहिर गएको साथीहरू, हेर्नु 2 सेकेन्ड अगाडि बल यता थियो र अहिले 3 सेकेन्ड अगाडि बल उतापट्टि छ साथीहरू। यहाँ केही त भइरहेको छ, तर के भइरहेको छ केही थाहा छैन साथीहरू। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 7 नम्बर यहाँ आउनु त। सुशान्तको खुट्टामा बल, एकदम सुशान्तकै खुट्टामा बलमा प्रायः देखिरहेको छु। अलि अडियन्सहरू अलि जोसमा आउनु पर्यो। एकदम अनुजको खुट्टामा बल, यहाँ सपोर्ट गर्नु एकदम मैले पनि एकदम आक्रोशित हुनुहुन्छ। र सुशान्तको खुट्टामा बल, म त सुशान्तकै खुट्टामा बल हेर्छु। 5चोटि बल सुट गर्दाखेरि 6चोटि त सुशान्तकै खुट्टामा बल हुन्छ साथीहरू। अब तपाईँ भन्नुहुन्छ होला 5चोटि सुट गर्दा 6चोटि कसरी बल हुन्छ, कसरी हुन्छ भनेदेखि साथीहरू सुरुमा सुशान्तकै खुट्टामा बल, अरूले 5चोटि सुट गर्दा 6चोटि भएन त। म म्याथमा जान्ने हो साथीहरू। र साथीहरू यहाँ बल फेरि आइसकेको छ, ह्याकरले खुट्टामा बल लिनुभएको छ र अब यिनीहरूले चालु गर्ने विचारमा हुनुहुन्छ। आयुबले खुट्टामा बल लिनुभएको रहेछ र आयुबले पास मलाई दिन कोसिस गर्दै हुनुहुन्थ्यो साथीहरू, तर आयुबजी बिर्सिनु भयो, म प्लेयर होइन, म एम्पायर हो र क्यामराम्यान पनि हो साथीहरू। आयुब अबदेखि मलाई बल साप्टी नदिने, बल आफ्नो टिमलाई दिने साथीहरू। तर राम्रो खेल्यो अनुजले पनि, ल राम्रो खेलिस् अनुज, ल यस्तै हान अझै। फेरि सुशान्तको खुट्टामा बल साथीहरू, मलाई लाग्दैछ अब मलाई सुशान्तकै नजिक जानुपर्छ। आमामामामामामामा, यो राजले बल खेलेको कि चप्पल खेलेको साथीहरू? बल खेलाउने ठाउँमा चप्पल मात्र खेलाउनुहुन्छ, चप्पल बाहिर चप्पल खोलेर म आर्जलाई राजलाई अनुरोध गर्न चाहे, चप्पल खोलेर तपाईँ खेल्नुहोला। राजले जतिचोटि पनि बल हान्नुहुन्छ बलमा त लाग्दैन, चप्पल फुस्केर उड्दा रहेछ। त्यसैले राजलाई म चप्पल खोलेर खेल्नको अनुरोध गरेँ। र यहाँ 5 मिनट थपिएको घोषणा भएको छ साथीहरू, 3 मिनटको गेममा 5 मिनट थपिएको छ। र यहाँ बल हानिसक्नु भएको छ कर्नरबाट र हेडिङ कसैले भ्याउनु भएन, किनकि यहाँ रोनाल्डो चाहिन्थ्यो यो हेडिङ भ्याउनको लागि, किनकि बल निकै नै माथि उचाइमा थियो र उचाइमा यहाँ आयुबले मलाई झन्डै हान्ने कोसिस गर्दै हुनुहुन्थ्यो, तर यहाँ एकदम राम्रो जोन चामलिङ राईले एकदम राम्रो बचाउनु भएको छ बल। गाली चाहिँ नगरिदिनु होला, म अनुरोध गर्दछु सबैजनालाई। म्याक्सवेल अघिदेखि सेलाको सेला हुनुहुन्छ, यहाँ म्याक्सवेल सेलाको सेला हुनुहुन्छ अघिदेखि। र यहाँ फेरि सुशान्तको खुट्टामा बल, सुशान्तलाई म्याक्सवेललाई बाहिर निकाल्ने कुरा गर्दै हुनुहुन्छ जनताले, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। फेरि पनि सुशान्तको खुट्टामा बल छ यहाँ। अगसानले यहाँको इसारालाई आफ्नो टिमलाई के भन्नुभएको रहेछ, आफ्नो इसारा दिएर के भन्नुभएको रहेछ सुशान्तले यहाँ हान्नुभएको छ सुशान्तले बल र कर्नर हान्नुभएको रहेछ। र अलिक पावरको त अघिदेखि नै भनिरहेको छ साथीहरू।
पावर हाम्रो टिमसँग धेरै नै पावर छ, किनकि आज शनिबार हो र शनिबारको दिन मासु धेरैजनाले खाँदो रहेछ। खसीको मासुको पावर त तपाईँहरूलाई थाहै छ। भेजिटेरियन हुनुहुन्छ भने मेरो साथीहरू जस्तो अब त त्यही हो साथीहरू, म केही भन्न सक्दिनँ। भेजिटेरियन सागपातले जति मासुको पावर दिँदैन, मासुको पावर धेरै हुन्छ। सागपातले त्यति धेरै पावर दिँदैन, तर आँखाको लागि राम्रो हो। सागपात खाने मान्छेहरू चाहिँ धेरै बच्दा रहेछ साथीहरू। सागपात खानेहरू चाहिँ अलिक बढी बच्दा रहेछ। सागपात खाने मान्छेहरू अलिक बढी बच्दा रहेछ, मासु खाने मान्छेहरू अलिक छिटै मर्दा रहेछ। तर बाँच्दाखेरि हामी यसरी बाँच्ने हो, बाँच्दाखेरि 2 दिन बाँच्ने हो तर बाघ जस्तो बाँच्ने हो, र मर्दाखेरि यसरी मर्ने हो, सिंह जस्तो मर्ने हो। यो चाहिँ अलि मिलेन साथीहरू, बुझ्नेलाई फुलको माला, नबुझ्नेलाई ढिङ्कचका ढिङ्कचका। र फेरि पनि सुशान्तको खुट्टामा बल यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अनुपलाई दिने कोसिसमा हुनुहुन्थ्यो प्रयासमा, तर यो पावर बढी भएको कारणले बाहिर गएको छ साथीहरू। यो बल त एम्बापेले पनि आफ्नो खुट्टामा रोक्न सक्थेन, आउट त हुन्थ्यो नै साथीहरू, किनकि पावरै यति धेरै थियो साथीहरू। यहाँ झुकाएको झुकाए हुनुहुन्छ ह्याकर भाइले विकेशलाई पास दिइसक्नु भएको छ। अब विकेशले यहाँ बाहिर हान्ने विचारमा हुनुहुन्छ र अडियन्स अलि चिच्चो र एकदम अडियन्सहरूले पनि एकदमै धेरै यहाँहरूलाई एकदम एकदम दिँदै हुनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ। र राजको फेरि पनि चप्पल सर्ट लागेको छ साथीहरू, चप्पल सर्ट लागेको लागेको छ र 19 नम्बर यहाँ लडेको रहेछ र बल पनि बाहिर गएको छ। राजलाई म के अनुरोध गर्न चाहेँ भनेदेखि राज भाइ तिमी चप्पल सप्पल खोलेर खेल, यहाँ हेर बुट लाग्यो भने चाहिँ चप्पल खोलेर खेल तिमी राज भाइ। राज भाइको चप्पल एकदम उडेको उडेको छ, बलमा जति लाग्दैन चप्पलले उड्छ। र आफूले पोस्टतिर हान्नुभएको र साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अर्को पोस्टमा गोल भएको छ, तर यो गोलको चाहिँ मान्यता हुँदैन साथीहरू, किनकि यो पोस्टमा हामीले खेलेको छौँ, त्यसैले यो पोस्टमा गोल भयो भने मात्र गोल हुन्छ, त्यो अर्को पोस्टमा त गोल भयो भने त्यसको मान्यता हुँदैन। र फेरि पनि सुशान्तले अब बललाई चाहिँ अगाडितिर पेल्ने कोसिसमा हुनुहुन्छ र एकदम जोस जाँगर अहिले पनि थाकेको छैन, इनर्जी घटेको छैन, इनर्जी अहिले पनि 7000 किलो जुल एनर्जी थियो साथीहरू, अथवा 7 लाख क्यालोरी पनि छ भन्ने तपाईँ बुझ्न सक्नुहुन्छ। 7000 क्यालोरी अथवा 7000 जुल अथवा किलो जुल तपाईँलाई जे सजिलो लाग्छ त्यही भनेर बुझ्नु साथीहरू। र अनुजले यहाँ नेवारले एकदम हान्ने कोसिसमा हुनुहुन्छ, नेवारले अगाडि बल दिइसक्नु भएको छ र विकेशले बललाई अगाडितिर धकेलिदिएको छ सुशान्तको खुट्टामा बल। सुशान्तले चाहिँ एकदम राम्रो खेले खेलेछ सुशान्तले। सुशान्तको लागि पनि साथीहरू 1 लाइक र 1 सब्सक्राइब तपाईँले ठोक्नै पर्छ सुशान्तको लागि भए पनि। एकदमै यहाँ सुशान्तले फेरि पनि बल पाइसक्नु भएको छ, आफ्नो खुट्टामा पाउने कोसिसमा हुनुहुन्थ्यो र बाहिरतिर ढकेल दिनुभएको रहेछ सुशान्तले बल साथीहरू। र यहाँ डेनिसले बल यता दिनुभएको रहेछ, यसलाई पास दिने कोसिसमा हुनुहुन्थ्यो तर 7 नम्बर रोनाल्डोले पाइहाल्नु भएको रहेछ र रोनाल्डोले अगाडि पोस्टतिर एकदम प्रेसर दिएर अगाडितिर ठेल्नु भएको रहेछ र बाहिर भएको छ, आउट भएको छ साथीहरू। यहाँ थोरै लफडा भयो, यहाँ थोरै लफडा भयो, मा कसम खाँदैछ साथीहरू, यहाँ नेवारले मा कसम खाँदैछ, केही त भयो यहाँ, के भयो यहाँ, के भयो थाहा छैन, के भयो यहाँ थाहा छैन, तर केही त भयो। के भन्दैछ यहाँ, केही इसारा छ यहाँ नेवारको अनुजले के भन्दै हुनुहुन्छ, केही त इसारा छ साथीहरू, तर के इसारा हो थाहा छैन। पुस गरिदियो भन्दै हुनुहुन्छ नेवारले, यहाँ भन्दै हुनुहुन्छ मलाई पुस गरिदियो साथीहरू, के म ढोका हो? कर्मचारी यहाँ प्राइभेट घरहरूकोदेखि लिएर प्राइभेट बिजनेसहरूदेखि लिएर यहाँ अपार्टमेन्टहरूतिर पुस र पुल हुन्छ साथीहरू, मागमा पुस लेखिरहेको छ, यस्तो पनि हुन्छ। र मेरो घाँटी यो हो भन्ने के भएको रहेछ, के भएको रहेछ अनुज भाइ? एकचोटि घाँटी न्याक्न पाइन्छ यस्तो? तिमीले विरोध गर्नुपर्छ, एकदम विरोध गर्नुपर्छ खेलकुद नेपाल सरकारलाई। र आयुबले दिनुभएको रहेछ भुइँसुटे बल र ओ my God, राम्रो कोसिस हान्नुभएको थियो तर पनि यहाँ सफल हुनुभएको छ र प्रयासलाई बल दिँदै हुनुहुन्थ्यो तर प्रयासले चाहिँ बल पाउन सक्नुभएको रहेछ। यहाँ र मेरो भतिज र भाइ चाहिँ घर गइरहेको रहेछ साथीहरू, फुटबल हेरिसक्यो जस्तो चाहिँ यिनीहरूले। र सुशान्तले बल दिनुभएको रहेछ रोनाल्डोलाई र रोनाल्डोले के गर्दा रहेछ भनेदेखि सुशान्तले फेरि पनि बल पेलिदिनु भयो। जोन चामलिङ राईले भेट्न सक्नु भएन, किनकि जोन चामलिङ राईले भन्नुभएको छ दर न दर न न भन्नुभयो साथीहरू, तर नराम्रो भन्न खोजेको होइन। अब मेरो चाहिँ मैले जिस्काउन खोजेको होइन, मेन चाहिँ अब आवाजै मेरो यस्तो हो, गाउन आएन नि त, म फेरि चेक गर्छु। दर न दर न रे न रे न। अहिले चाहिँ भयो साथीहरू, अघि त्यति मजाको लागि चाहिँ मैले भनेको होइन, मतलब त्यस्तै निस्क्यो अचानक, त्योको लागि चाहिँ मैले माफी चाहेँ। जोन चामलिङ राईको जतिजना पनि फ्यान हुनुहुन्छ मैले माफी चाहेँ हजुरहरूलाई, र जोन चामलिङ दाईलाई पनि सरी, जोन चामलिङ दाईलाई पनि मैले पर्सनली माफी मागेँ, दाई गल्ती हो माफ गरिदिनु। र एकदमै यहाँ 15-15 के को आवाज भइरहेको रहेछ साथीहरू। 5 मिनट फेरि पनि थपिदिनु भइरहेको छ साथीहरू एक गोल फर्काउनको लागि।
कति बज्यो भनेर सोध्दै हुनुहुन्छ। 10 बजेर यहाँ 50 मिनट भएको छ। 10 बजेर 50 मिनट भएको छ र 10:55 मा खेलको समाप्ति हुन्छ भन्ने पनि म हजुरलाई जानकारी गराएँ। 23मा सकिन्छ र 19 मिनट भइसकेको छ। 19 र 23, 4 मिनट मात्र थप्यो त। 4 मिनट थपेको रहेछ साथीहरू, 4 मिनट थपेको रहेछ, त्यसको लागि मलाई माफी छ। र एकदम यहाँ जोसमा हुनुहुन्छ आयुब, एकदम जोसमा हुनुहुन्छ र यहाँ हानिसक्नु भएको रहेछ विकेशले अगाडितिर र सुशान्तले इजी इजी रोकिदिनु भएको रहेछ र मलाई पास दिने कोसिसमा हुनुहुन्थ्यो, अनुजलाई दिनुभएको रहेछ। अनुज चाहिँ एकदम नेवारले कुदाउँदैछ बल, बल अगाडितिर एकदम जोसमा हुनुहुन्छ र बाहिर गएछ बल, टच भएर गएको रहेछ बाहिर साथीहरू। र यहाँ कर्नर भएको पनि हजुरहरूलाई म जानकारी गराउन चाहेँ। र यहाँ कर्नर पनि भएको छ साथीहरू। कर्नरको चाहिँ सर्ट अलि छेउबाट लिनु पर्ला जस्तो छ साथीहरू। एकदम अब रोनाल्डोले हान्दै हुनुहुन्छ, रोनाल्डोले केही गर्ने विचारमा हुनुहुन्छ र एकदम राम्रो हान्नुभएको थियो साथीहरू, एकदम राम्रो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ राजको खुट्टामा बल, राजले क्यारी खेलाउनु भएको छ, तर अहिले चाहिँ राम्रै क्यारी खेलाउनु भएको छ र चप्पल सप्पल सबै खोलेर एकदम जोसमा हुनुहुन्छ, तर असफल हुनुभएको छ। चप्पलले अलि तान्नु भएको छ र बलले एकदम राम्रो, एकदम किपरले बल पक्रेर सुशान्तले पास दिइसक्नु भएको छ। र हामीसँग हुनुहुन्छ राजपाल यादव पनि खेल्न आइसक्नु भएको रहेछ यहाँ। र रोनाल्डोले क्यारी खेलाउने विचार हुनुहुन्छ राजपाल र बाहिर हानिदिनु भएको छ र रोनाल्डोको पेटमा हान्नुभयो जस्तो छ मलाई, राजपाल यादवले रोनाल्डोको पेटमा हान्नुभयो जस्तो छ मलाई महसुस भयो। के भएछ म एकचोटि साथीहरू, अब एम्पायर हो नि त हेर्नुपर्छ साथीहरू उतातिर होइन, के भन्दै हुनुहुन्छ ल। पेट दुखेको घोषणा भएछ, भात खाएर आउनु भएन जस्तो मलाई महसुस भयो साथीहरू। केही छैन, ठिक छ, अहिले घर गएर खानुहुन्छ खेल जितेपछि। र साथीहरू म तपाईँहरूलाई जानकारी गर्न चाहेँ, अघि चाहिँ म अलि जोस जोसमा के भयो भनेदेखि साथीहरू झुकेछु म अघि म जोसमा झुकेँ साथीहरू। तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहेँ, वारीको चाहिँ 2 गोल रहेछ, पारीको चाहिँ 1 गोल रहेछ। म अघि झुकेँ नि त, सुरुमा पोस्ट भनेको उता भनेको चाहिँ वारी थियो, यता भनेको पारी थियो साथीहरू, त्यो कारणले म झुकेँ। वारीको हाम्रो मतलब हाम्रो भनेको 2 गोल, पारीको 1 गोल छ साथीहरू। यहाँ हेर्नु, राजको खुट्टामा बल र राजले एकदम पोस्टतिर ठेलिदिनु भएको छ बललाई, तपाईँ हेर्न सक्नुहुन्छ। ओ my God, डेनिसको एकदम राम्रो कोसिस थियो साथीहरू, एकदम राम्रो पेलाइ गरेको छ र यहाँ आउट भएको छ। ओ my God, एकदम राम्रो, एकदम राम्रो किपरले पक्रिनु भएको छ। स्लाइड हानेर पनि फ्रिक्सनले काम गरिरहेको थिएन साथीहरू, त्यही पनि फ्रिक्सनले काम नगरे पनि केही छैन। के नाम हो किपर साहबले चाहिँ काम गर्नुभएको छ। आयुब चाहिँ एकदम, आयुब सरी नेवार चाहिँ अनुज सरी अनुज चाहिँ एकदम जोसमा हुनुहुन्छ, एकदम पेलेको पेले हुनुहुन्छ अघिदेखि नै गोल साथीहरू। तर पनि 2 गोल छ, त्यही पनि अझै एक गोल हानेर थपेर म सेफ हुन्छु भन्ने विचार हुनुहुन्छ। र यहाँ गोल भएको छ साथीहरू, आदित्यले एकदम राम्रो गोल हान्नु भएको छ। कसले हानेको? राकेश। राकेशले यहाँ एकदम राम्रो गोल हान्नुभएको छ। कस्तो रह्यो अनुभव गोल हान्दाको? कहाँबाट सिक्नुभयो यस्तो हान्न?
यो दुबईबाट।
दुबईबाट सिकेर आउनुभएको रहेछ साथीहरू, एकदम राम्रो हान्नुभएको छ। एकदमै एकदम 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 हामीले हान्नुपर्छ, एकदम हान्नुपर्छ साथीहरू। गोल खेलेपछि गोल हान्नुपर्छ। तपाईँहरू पनि आउनु होला गोल खेल्नको लागि र खेल्नुहुन्छ भने गोल चाहिँ हान्नु होला साथीहरू। रेडी? अलि किपरहरू सबै अडियन्सहरू सेलाएको जस्तो महसुस भएको छ। हेन्ड छैन, हेन्ड छैन। एकदम यहाँ माथि हानिदिनु भएको छ बल एकदम साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ सबै अलि सेलायो जस्तो छ। अलि मनमा आश जुन हुन्छ नि, आश मर्यो जस्तो महसुस भएको छ यता पारीको लागि। किन भन्दाखेरि साथीहरू 3 गोल वारीको, मतलब हाम्रो 3 गोल वारीको, पारीको चाहिँ 1 गोल मात्र छ साथीहरू। सुरुमा 1 गोल चाहिँ पारीले हान्नुभएको थियो, त्यसपछि हाम्रो केटाहरूलाई मैले प्रेरित गरिहालेँ, अलि मोटिभेसन अलि इनर्जी मैले प्रदान गरेको कारणले गर्दाखेरि, धेरै इन्सपायर गरेको कारणले गर्दाखेरि 3 गोल हानिसक्नु भएको छ। 3 र 1 गोल मात्र बल भएको छ र यहाँ जित्ने भनेको समय पनि हामीसँग एकदम कम छ। कति मिनट छ समय? समय कति मिनट छ? समय भनेको धेरै कम छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, एकदम यहाँ फल हान्दै हुनुहुन्छ साथीहरू, एकदम फल हान्नु, ओ सरी थ्रो हान्नु भएको रहेछ साथीहरू। र अनुजले बल बाहिरतिर हानिदिनु भएको रहेछ। तर 1 मिनटमा पारीलाई 2 गोल फर्काउनु पर्नेछ। के यो सम्भव हुन सक्छ? यहाँ एम्बापे, पेले, रोनाल्डो र मेसी आउनुपर्छ जिताउनको लागि, त्यसैले यिनीहरूले जित्न सक्छ भन्ने छैन। र यहाँ थ्रो हान्दै हुनुहुन्छ साथीहरू, आयुबले मुटुमाथि ढुङ्गा राखी थ्रो हान्नु भएको छ एकदम निराशको साथ। डेनिसको खुट्टामा बल र डेनिसले के गर्न सक्छ र एक्लै 10 नम्बर मेसी भएर के गर्नु? यहाँ डेनिस एक्लै मेसी छ र यहाँ दुई दुईवटा रोनाल्डो छ। एउटा रोनाल्डोलाई त पेल्न गाह्रो हुन्छ मेसीलाई, झन् दुई दुईवटा त रोनाल्डोलाई। ह ह ह तर म रोनाल्डोको पनि फ्यान होइन, मेसीको पनि फ्यान होइन साथीहरू, म भनेको एम्बापेको फ्यान हो। त्यसैले म कसैतिर पनि सपोर्ट लिएर म बोलिरहेको छुइनँ। र यहाँ सुशान्तको खुट्टामा बल र सुशान्तले एकदम राम्रो अगाडि पेलाई हानिसक्नु भएको छ, पेलिदिनु भएको छ बललाई। र साथीहरू एकदम जोसमा, यिनीहरू एकदम जोसमा हुनुहुन्छ, एकदम एकदमै एकदमै एकदमै। केही त भयो, केही त भयो, केही त भयो साथीहरू, केही त भयो साथीहरू, के भयो मलाई थाहा छैन। फुटबलको बारेमा मलाई त्यति धेरै ज्ञान छैन, त्यसै कारणले गर्दाखेरि मैले केही भन्न सकिनँ। अनुज एकदम रिसाउनु भएको छ, किन रिसाएको थाहा छैन। नेवार एकदम रिसाएको रिसा हुनुहुन्छ, किन रिसाउनु भएको, के भएको रहेछ अनुज? ह्यान्ड भएको? अफ भएको कि ह्यान्ड भएको? हँ, अफ भएको कि ह्यान्ड भएको? फल। र यहाँ फल भइरहेछ साथीहरू। रेडी? रेडी हो? ओए रेडी? ओए किपर रेडी? ल। र यहाँ गोल हुन भयो, गोल चाहिँ भएको रहेछ साथीहरू। किपरले राम्रो पक्रिनु भयो जस्तो छ। गर्लफ्रेन्ड नभए पनि पक्रिने एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रहेको साथीहरू। किपरले बल हान्नु भइरहेको छ र यहाँ गेम सकिएको घोषणा गर्दैछु साथीहरू। वारीको 3 गोल र पारीको 1 गोल छ साथीहरू। हामीले यो गेम जितिसकेको छौँ। पारीले चाहिँ हार्नु भएको छ। जे भए पनि आफ्नै भयो, जित्ने पनि आफ्नै भयो, हार्ने पनि आयो। जतिजना पेनाल्टी के पेनाल्टी
बराबर भयो, पेनाल्टी
कहाँ बराबर भयो? बराबर भएको?
पेनाल्टी
ओइ बराबर भएको?
बराबर एक गोल फकाएको त हामीले फेरि।
पेनाल्टी भयो, पेनाल्टी, पेनाल्टी।
ओइ म त तिमीहरूको 3 गोल भन्दै थिएँ यार, झुकेछु साथीहरू होइन। अलि म फ्लो फ्लोमा कता हो कता हो म झुकेछु होइन। शिवरात्रि त अस्ति त्यो अलि झुक्ले पेनाल्टी भएछ साथीहरू। अब पेनाल्टीको पनि आनन्द लिनुपर्छ। कस्तो लाग्यो खसीको मासु खाएर? आज खसीको मासु खानु पर्छ त। अब साथीहरू पेनाल्टी हुँदैछ, अब पेनाल्टीको पनि मजा लिनु होला। त्यसको लागि मैले माफी चाहेँ। 3 गोल चाहिँ भएको रहेछ साथीहरू, 2-2 भएको रहेछ। म अलि झुकेँ, अघि यताको गोल हुँदा उताको भने, उताको हुँदा यताको भने साथीहरू। अब पेनाल्टीको पनि मजा लिनु होला तपाईँहरू। Come on follow me guys. Ready हो? रेडी? किपर रेडी? ओए पक पक, keeper ready? Anuj ready? Keeper ready? Anuj ready? र फेरि गोल भएको छ, 1-1 गोल भएको छ साथीहरू। Keeper ready? Keeper ready? 7 number ready? ओए को हान्न लागेको? डेनिस 19। ल रेडी? किपर रेडी? र फेरि पनि गोल भएको छ साथीहरू, गोलेको गोल। 3 जनालाई हान्नुभयो, 3 जनामा 3 गोल भइसकेको छ साथीहरू। ल keeper ready? Keeper ready? Ready? र 4 गोल भएको छ, 2-2 गोल भएको छ साथीहरू।
लाग्थेन क्या आज।
यसले त हान्छ होला, फिक्स हुँदैन, कसले कहाँ हान्छ थाहा हुँदैन। किपर रेडी? विकेश रेडी? ल फेरि गोल भएको छ, 5 गोल भएको छ, 3 र 2 साथीहरू। र हाम्रो जन चामलिङ राई पनि आइसक्नु भएको छ मैदानमा हान्नको लागि। इजी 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 भन्दै हुनुहुन्छ साथीहरू। निहितादेखि लिएर गीतहरू तपाईँ हेर्न सक्नुहुन्छ, हावा जस्तै निहिता, साधनादेखि लिएर धेरै नै गीतहरू, एकदम चर्चित गीतहरू जनताहरूलाई दिइसक्नु भएको छ। नेपाली जनतालाई मन मुटु मस्तिष्कमा बस्नको लागि सफल हुनुभएको रहेछ। र मेरो फेभरेट गीत भनेको निहित पनि एकदम, निहित पनि एकदम फेभरेटै गीत हो। र हावा जस्तै पनि र साधना पनि प्रायः चाहिँ उहाँको मलाई धेरै गीत मनपर्छ साथी हो। बादल सरी पनि धेरै मनपर्छ। स्वप्निलसँग गाउनुभएको छ। रेडी हो जन चामलिङ राई? Keeper ready? र जन चामलिङ राईले चाहिँ यहाँ अलि हेराउन सक्नु भएन, त्यसको लागि माफी चाहे, किनकि उहाँले गोल भनेको अघि नै हानिसक्नु भएको थियो, त्यो कारणले उहाँले हान्ने कोसिस गर्नु भएन। प्रयत्न ठिक छ, केही छैन, जे भए पनि। ल रेडी डेनिस? ओए रेडी? Keeper, keeper ready? एकदम जोसमा हुनुहुन्छ रोनाल्डोले, गोल हान्नु भएको छ, आदित्यले गोल हान्नुभएको छ। एकजनाले चाहिँ मिस हान्नु भएको रहेछ, अरूजनाले गोल हुन्छ। र अब हामीसँग हुनुहुन्छ सुशान्त भाइ। सुशान्त भाइ भनेको बजारको हाम्रो घर छेउको एकदम यो लास्ट हो। यसले गोल हान्यो भने
गोल हान्नु भने भइरहेको छ।
गोल हान्यो भने आउट हान्नु सक्यो। ल ठिक। Keeper ready?
रेडी सुशान्त? ओ my God, यो त एकदम हान्नु भइरहेछ। र साथीहरू यहाँ कतिले जितेको? कसले जितेको? जितो कसले?
हजुर?
कसले जितो?
हामीले वारी।
वारी हो, तिमीहरू पारी हो।
खोला वारी। यता हो खोला।
तपाईँहरूको लागि पारी हो नि त।
हाम्रो चाहिँ पारीले जित्नु भएको छ, वारीको हाम्रो भाइहरूले चाहिँ हारो, जे भए पनि हाम्रै भाइले जित्यो, हाम्रै भाइले हारेको। त्यसैले जतिजनाले पनि हाम्रो भ्लग हेरिदिनु भयो, के भन्न चाहन्छौ तिमी अडियन्स?
केही भन्न चाहन्न।
केही छैन भन्नको लागि आफ्नै गाउँकोले जित्यो, जे भए पनि वारी जित्नु पारी जित्नु, जसले जित्नु पनि कसैको हार हुन्छ कसैको जित हुन्छ साथीहरू।
आफ्नै गाउँको हो।
त्यसैले जे भए पनि ठिक छ। आजको लागि यति नै, मिलते हैं जल्दी दूसरी ब्लग पे।